नेपाल विद्युत् प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका पक्षमा काठमाडौंमा आइतबार प्रदर्शन र र्‍याली निकालिएको छ। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिका नाममा निकालिएको प्रदर्शनमा विभिन्न संघ संगठन तथा सर्वसाधारणको सहभागी रहेको थियो। बौद्ध भिक्षुहरू समेतको सहभागिता रहेको र्‍यालीमा कुलमानलाई अपमानजनक ढंगले निकालिएको लगायतका नारा लगाइएको थियो। सरकारले चैत ११ गते नेपाल विद्युत् प्राधिकरणका कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। मन्त्री परिषदले उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको हो। शेरबहादुर देउवाको नेतृत्वमा सरकारले दोस्रो पटक कुलमान घिसिङलाई २०७८ साल साउन २६ गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई भने जल तथा ऊर्जा आयोगका विशिष्ट श्रेणीको सुविधा सहित सरुवा गरेको थियो। २०७३ भदौ २९ गते पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्रिपरिषद निर्णयबाट पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त कुलमानलाई लोडसेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफा लागेको श्रेय घिसिङलाई जाने गरेको छ।